सन्दिप लामिछानेज्यूको नाममा यहाँ मैदान, यहाँ एउटा स्टेडियम हामीले सम्मान गऱ्यौँ, यो गाउँले यो पालिकाले सम्मान गरेको छ।
हजुर।
अब हामीले त्यो
दर्शकवृन्द, तपाईँले हेर्न सक्नुहुन्छ हामी यति बेला सन्दिप लामिछानेज्यूको सम्मान स्वरूपको लागि बनाइएको यो खेल मैदान अथवा बनाइएको अथवा बन्दै गरेको खेल मैदान हामीले तपाईँलाई प्रत्यक्ष स्थलगत तपाईँलाई हामीले देखाइरहेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ एकदम राम्रो ठाउँ छ, एकदम तपाईँको हरियाली, यो एकदम तपाईँको स्वर्ग छ। भन्नुहोस् त, खेलाडीको सम्मान चाहिँ हाम्रो नेपालमा छैन, सम्मान छैन।
हो खेलाडीको सम्मान छैन। हामीले हाम्रो यही टोलमा जन्मेको, यो पालिकामा जन्मेको, अब उहाँ हामीले सन्दिप लामिछानेज्यूलाई यहाँ बोलाएर हामीले यो उद्घाटन पनि उहाँबाटै गराउने भन्ने हाम्रो एउटा चाहना उद्देश्य छ।
हजुर, उद्देश्य छ, उद्देश्य छ। यहाँको जनप्रतिनिधि, यहाँको स्थानीय बासिन्दाले भनेअनुसार 25 लाख बजेट छुटिएको छ। दर्शकवृन्द नमस्कार। यति बेला हामी नेपालको राष्ट्रिय खेलाडी क्रिकेटर सन्दिप लामिछानेज्यूको सम्मान स्वरूप सम्मानको लागि बनाइएको क्रिकेट खेल मैदानमा छौँ। यति बेला स्याङ्जा जिल्ला अर्जुन चौबारी गाउँपालिका वडा नम्बर 5 आरुचौर
हजुर,
थाप्लेमा सायद यो चाहिँ प्रत्यक्ष रिपोर्टिङ चाहिँ सायद यो पहिलो पटक नै होला है। र यति बेला हामीसँग तपाईँले हेर्न सक्नुहुन्छ यो पछाडि खेल मैदान यही नै हो। तपाईँले सामाजिक सञ्जालमा काहीँ फोटो तपाईँले देख्नुभयो होला पक्कै पनि। र हामीले आज स्थलगत प्रत्यक्ष रिपोर्टिङ गर्नको लागि हामी 2-3 घन्टा लगाएर हामी यो ठाउँमा आएका छौँ। र यति बेला हामीसँग यस क्षेत्रका जनप्रतिनिधि, वडा सदस्य लगायत यस क्षेत्रका समाजसेवी सरहरू हुनुहुन्छ। र यो कसरी बन्दैछ, कहिले सम्पन्न हुन्छ, कति बजेटमा बन्दैछ, कसको पहलमा यो सुरु भयो, विविध प्रश्नहरू छन्। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। म्याम नमस्कार, शुभ नाम भनिदिनुहोस् न तपाईँको।
नमस्कार, मेरो गङ्गा कुमारी ढुङ्गाना।
गङ्गा कुमारी ढुङ्गाना।
हजुर।
तपाईँ अर्जुन चौबारी गाउँपालिका वडा नम्बर 5 को तपाईँ वडा सदस्य।
हजुर।
म्याडम, यो चाहिँ जुन अहिले सन्दिप लामिछाने, जसलाई क्रिकेटको हिरो भनेर पनि चिनिन्छ होइन, यहीँको उहाँको यहाँ उहाँ स्थानीय यहीँ जन्मेर यहीँ हुर्केर यही माटोमा हुर्केर उहाँले चाहिँ यो क्षेत्रमा उहाँले चाहिँ देश विदेशमा उहाँले चाहिँ एउटा नाम राख्न सफल, आफ्नो मात्रै नभएर नेपालको मात्रै समग्र रूपमा नेपालको चाहिँ नाम राख्न सफल भएका व्यक्ति सन्दिप लामिछानेको लागि यो खेल मैदान बन्दैछ।
हजुर,
सबैभन्दा पहिला यो खेल मैदान बनाउनुपर्छ भनेर कसको पहलमा यो चाहिँ यो बनाइँदैछ?
हाम्रो वार्ड र पालिका।
वडा र पालिकाले।
हजुर।
यो वडा र पालिकाले चाहिँ सन्दिप लामिछानेको नाममा अथवा उहाँको जस्ता सम्मानको लागि चाहिँ खेल मैदान बनाउनुपर्छ भनेर चाहिँ यो नगर हाम्रो यो गाउँपालिकाले
हजुर। हजुर, गाउँपालिका।
गाउँपालिका
गरेको। यो चाहिँ नगर तपाईँको कहीँ
हजुर हजुर,
कतैबाट होइन,
प्रदेश कहीँबाट होइन, यहीँबाटै हो।
होइन,
कतैबाट होइन, गाउँपालिकाको वडा, यहाँ वार्ड नम्बर 5 को वडा अध्यक्ष बद्री पौडेल र गाउँपालिकाको अध्यक्ष प्रकाश तिवारी बिच अब यहाँ सन्दिप लामिछाने यही टोलमा, यही गाउँमा, यही वाडामा उहाँको जन्म भएको र उहाँको सम्मानस्वरूप हामीले एउटा यो उहाँको सम्झनामा सम्मानस्वरूप उहाँलाई सम्मान गर्नको लागि यहाँ एउटा खेल मैदान बनाउनु पर्छ भनेर पालिका अध्यक्षज्यू र वडा अध्यक्षज्यूबाट संवाद भएर अनि त्यसपछि यहाँ काम अगाडि बढेको।
हजुर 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 हजुर। ठ्याक्कै तपाईँलाई भन्नुपर्दा, सिधा कुरा भन्नुपर्दा यो खेल मैदानको लागि कति बजेट छुट्टिएको छ या त कति बजेटमा यो सम्पन्न हुन्छ?
अब अहिलेलाई यसको 20 लाख रुपियाँ छुट्टिएको छ।
टोटल 20 लाख छुट्टिएको छ यसको लागि।
अहिले यो खेल मैदानको लागि 20 लाख रुपियाँ छुट्टिएको छ। अब केही समयमा यहाँ T10 cricket पनि गराउने भनेर यो कार्यपालिकाबाट निर्णय भइसकेको छ।
हजुर
अब यो हामी अब यो खेल मैदान सम्पन्न गरिसकेपछि तुरुन्त यहाँ अहिलेलाई यो 20 लाखको बजेटमा हामीले यहाँ यो सम्भावनी काम र यो पिचको काम सक्छौँ।
हजुर।
अनि तत्कालै हामीले यहाँ खेल पनि खेलाउँछौँ।
ए खेल पनि खेलाउनुहुन्छ?
खेल पालिकाले T10 प्रदेश स्तरीय T10 क्रिकेटको ऊ गरिसकेको छ, कार्यपालिकाबाट ऊ भइसकेको छ।
खेल। हजुर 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 हजुर।
अब यहाँ खेल पनि लगभग फागुन चैततिर यहाँ खेल पनि हुँदैछ।
ओके, भनेपछि हाम्रो यो 20 लाखको बजेट हो, 20 लाखको बजेटमा यो सम्पन्न हुन्छ।
यो 20 लाखको बजेटमा सम्पन्न हुन्छ। अब यहाँ काम गराउँदै जान्छौँ हामीले।
हजुर।
अब पालिका अध्यक्षज्यूले अब काठमाडौँतिर भन्नु
लगभग तपाईँ एकैछिन, लगभग तपाईँको आधा आधी काम त सम्पन्न, आधा आधी काम त भइसकेछ।
आधा आधी यो 5 लाख, अहिले 20 लाखको हामीले बजेट छोएकै छैनौँ। अबको यो वर्षमा हुनेछ यो 20 लाखको बजेटले।
हजुर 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 हजुर
अहिले यो 5 लाखले हामीले यति काम गरिसकेका छौँ। यहाँभन्दा पहिला गत वर्षमा 5 लाख रुपियाँ छुट्याइएको थियो यो खेल मैदानको लागि भनेर।
हजुर हजुर हजुर।
यो 5 लाखले हामीले यो काम गऱ्यौँ।
ए हजुर हजुर।
अब हाम्रो यहाँ 20 लाख रुपियाँ बजेट छुट्टिएको छ। अब पालिकाले वडाले 25 लाख भन्नु पर्यो।
ए भनेपछि टोटल हामीले चाहिँ 25 लाख मान्नु पऱ्यो, 25 मान्नु पऱ्यो, 25 मान्नु पऱ्यो।
हजुर हजुर, 25 लाख
ओके दर्शक, हामी थोरै खेल मैदानतर्फ पनि जान्छौँ, कुराकानी गर्दै खेल मैदानतिर चाहिँ लाग्छौँ है। भनेपछि हाम्रो चाहिँ टोटल बजेट भनेको 25 लाख हो। अहिले चाहिँ 5 लाख अहिले यो समाउने काम भएको छ। अब 20 लाख बजेट चाहिँ छोइएको छैन अब।
छोइएको छैन।
हजुर
हजुर, अब यो 20 लाखले हामीले यो सम्मानी देखाउन लगायत अब सबै यो खेलको लागि पनि अब पालिकाले अब आफ्नै पहलमा अब छुट्याएको छ होला।
हजुर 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 हजुर
अहिलेलाई यहाँ 20 लाख रुपियाँ छुट्टिसकेको छ।
हजुर 20 लाख
5 लाख रुपियाँले यो काम अहिलेसम्मको जति पनि काम भएको छ यो 5 लाख रुपियाँले भएको छ।
आउनुहोस् थोरै अगाडि। हजुर भएको छ।
हजुर,
भनेपछि आगामी दिनमा यहाँ चाहिँ क्रिकेट खेलाइन्छ भोलि। यस्तो त होइन कि भोलि चाहिँ यो खेल मैदान बनाएर भोलि अब गाई चरन भैँसी चरन मात्रै हुने हो कि?
होइन त्यो हुँदैन। अहिले पालिकाले वडाले पालिकाले अहिले हाम्रो यो नीति तथा कार्यक्रममै अब समावेश गरेर अब यो प्रदेश स्तरीय T10 cricket हुँदैछ।
हजुर
यो अब यो माघ अथवा फागुन यी दुईटा महिनामा यो प्रदेश स्तरीय T10 cricket यहाँ खेलाइँदैछ यहाँ।
हजुर खेलाइन्छ।
हजुर,
दर्शकवृन्द, तपाईँले हेर्न सक्नुहुन्छ हामी यति बेला सन्दिप लामिछानेज्यूको सम्मान स्वरूपको लागि बनाइएको यो खेल मैदान अथवा बनाइएको अथवा बन्दै गरेको खेल मैदान हामीले तपाईँलाई प्रत्यक्ष स्थलगत तपाईँलाई हामीले देखाइरहेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ एकदम राम्रो ठाउँ छ, एकदम तपाईँको हरियाली, यो एकदम तपाईँको स्वर्ग छ। स्वर्गभन्दा पनि खासै केही चाहिँ तपाईँलाई चाहिँ स्वर्गभन्दा पनि केही फरक पर्दैन, यस्तो राम्रो ठाउँ छ। हामीले तपाईँलाई देखाइरहेका छौँ। र यहाँको जनप्रतिनिधि, यहाँको स्थानीय बासिन्दाले भनेअनुसार 25 लाख बजेट छुट्टिएको छ, 5 लाख अहिले यो समाउनमा लाग्यो र 20 लाख अझै बाँकी छ, अरू काममा चाहिँ लगानी गर्छौँ, अरू कुरामा चाहिँ हामीले गर्छौँ भन्नुभएको छ। र यसै गरी हामीले तपाईँलाई थोरै देखाउँछौँ। सर आउनुहोस् थोरै अगाडि। सरको शुभ नाम थोरै थोरै यता हेर्नुहोस् त। सर नमस्कार, शुभ नाम भनिदिनुहोस् न।
नमस्कार सर, मेरो नाम गुरुदत्त पौडेल।
गुरुदत्त पौडेल, तपाईँलाई कस्तो लागिरहेछ?
हजुर, मलाई एकदम राम्रो लागेको छ। आफै जन्मेको ठाउँ यहाँ विकास भएकोमा, यो एउटा अर्जुन चौपारी गाउँपालिकामा धेरै राम्रो भइरहेको छ।
हजुर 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 हजुर
यी कामहरू एकैचोटि हुने कामहरू होइनन्, यी बिस्तारै बिस्तारै हुँदै जाने कामहरू हुन्।
हजुर
यसमा हाम्रा समाजसेवी डिल्लु सिग्देल, हाम्रो म्याडम
वडा सदस्य,
वडा सदस्य, महिला सदस्यज्यू हुनुहुन्छ र पालिकादेखि लिएर वडा सबै लागि परेका छन्।
हजुर हजुर हजुर
यहाँ एकदम सुन्दर
हजुर
डढे देउरालीभन्दा तल रहेको ठाउँमा विभिन्न पर्यटकहरू पनि अब भित्राउने कोसिस हामीहरू सबै मिलेर गर्ने कुरो पनि भइरहेको छ।
हजुर।
यसको लागि धेरै राम्रो भएको छ।
यो योजना त एकदम राम्रो हो नि सर होइन? एउटा खेलाडीको लागि यो एउटा सम्मान स्वरूप एउटा चाहिँ यो गाउँपालिकाले जुन एउटा यो निर्णय गरेको छ, जुन अहिले यो काम अहिले थालनी गरेको छ, यो भनेको एकदम राम्रो कुरा हो।
हजुर हजुर हजुर।
र यो अर्जुन चौपारी गाउँपालिकाबाट अरू वडा अरू नगरले पनि केही कुराहरू सिक्नुपर्छ, केही कुराहरू बुझ्नुपर्छ, खेलाडीको सम्मान गर्नुपर्छ भन्ने कुरा तपाईँले यो अर्जुन चौपारी गाउँपालिकाको जुन उहाँले चाहिँ जुन योजना ल्याउनु भएको छ, जुन कार्य उहाँले गर्नुभएको छ, तपाईँले यहाँबाट तपाईँले के कुरा सिक्नुपर्छ, हामीलाई यस्तो लाग्छ। किनभने खेलाडीहरू धेरै छन्, तर हाम्रो नेपालमा खेलाडी धेरै भए तापनि त्यति सम्मान छैन। ए हो कि होइन सर, भन्नुहोस् त?
हो, होइन खेलाडीको सम्मान छैन।
खेलाडीको सम्मान चाहिँ हाम्रो नेपालमा छैन, सम्मान छैन।
हामीले हाम्रो यही टोलमा जन्मेको, यो पालिकामा जन्मेको, अब उहाँ हामीले सन्दिप लामिछानेज्यूलाई यहाँ बोलाएर हामीले यो उद्घाटन पनि उहाँबाटै गराउने भन्ने हाम्रो एउटा चाहना उद्देश्य छ।
हजुर उद्देश्य छ, उद्देश्य छ।
अब अध्यक्षज्यूहरूले अब कुनै कुराहरू त अध्यक्षज्यूहरू, अब वडा अध्यक्षज्यू, पालिका अध्यक्षज्यूहरूले गर्नुहुन्छ।
हजुर
उहाँहरूको पनि अब यहाँ विशेष यो ठाउँलाई गराउनुपर्छ, उहाँ जन्मेको ठाउँलाई गराउनुपर्छ भनेर उहाँ सन्दिप लामिछानेज्यूको सम्मानमा यो काम गर्नु भनेको पालिकाबाट यो सबैले सिक्नुपर्छ जस्तो लाग्छ मलाई पनि।
सबैले हजुर हजुर
अब यहाँ हामीले अब यो क्रिकेट खेल पनि अब प्रदेश स्तरीय क्रिकेट खेल पनि अब हुँदैछ।
हजुर
अब यहाँ हामी एकदम तीव्र रूपमा काम हुन्छ। अब यसबाट यो बजेट अब कार्यान्वयन भइसकेपछि अब यो अलिकति पानी बसिसकेपछि यो बर्खा नभएको भए र यो पानीले हामीलाई डिस्टर्ब नगरेको भए हाम्रो यो काम सम्पन्न लगभग लगभग भइसक्ने थियो।
हजुर हजुर हजुर
अहिले यो पानीको कारणले गर्दाखेरि हामीले काम गर्न सकेनौँ। अब हाम्रो यो साउनको अन्तिम अथवा भदौतिर यो पानी बसिसकेपछि हामी यहाँ तुरुन्तै काम अगाडि बढाउँछौँ। हामीले पक्कै पनि यो माघ अथवा फागुनमा यहाँ T10 cricket चाहिँ हामी जसै खेलाउने भनेर भन्ने हामी प्रतिबद्धै छौँ, जसरी पनि खेलाइन्छ।
खेलाउने। ओके। अनि सर एउटा प्रश्न नि, जस्तै अब सन्दिप लामिछानेज्यूले क्रिकेटबाट सन्यास लिनुभयो भन्ने कुरा पनि छ र स्वयं उहाँले पनि भन्नुभएको थियो, यो के हो सर?
हजुर,
के उहाँ चाहिँ क्रिकेट अब खेल्नुहुन्न के छ?
अब एउटा उहाँलाई पनि मलाई के लाग्छ भने उहाँलाई विभिन्न बाधाहरू आएको अरे।
तपाईँलाई के लाग्छ? बाधाहरू
अब एउटा ठुलो मान्छे हुँदा खुट्टा तान्ने मान्छे पनि अब धेरै नै हुन्छन्, यो भइराखेकै।
के यो खुट्टा तानेको भएर नै हाम्रो सन्दीपजी चाहिँ यसरी चाहिँ ब्याक हुनुभएको हो?
यो खुट्टा तानेको भएर उहाँलाई अझ जति खारिँदै जानुभएको जस्तो लाग्छ मलाई।
हजुर
सन्यासै लिनुहुन्न होला, लिनु पनि हुँदैन।
हजुर, हुँदैन।
किन भन्दा यतिको खेलाडीले अब यो आफ्नै ठाउँमा यहाँ मैदान पनि बन्दैछ, यहाँ अब हामी युवाहरूलाई अगाडि पनि बढाउँदैछौँ। अब क्रिकेट खेलबाट सन्यास लिनु हुन्छ जस्तो मलाई लाग्दैन, लिनु पनि हुँदैन। किन भन्दा उहाँले धेरै सिकाउनु छ।
हजुर हजुर
अब बाधा अर्चनहरू कस्ता राजाहरूलाई पहिलाका उसमा त विभिन्न आरोपहरू लागेका थिए, ती तथ्यहीन कुराहरू थिए।
हजुर
अब यसमा उहाँले सफाइ पाइसक्नु भएको अवस्था पनि छ। अब यसमा ठुला मान्छेहरूलाई खुट्टा तान्ने प्रवृत्तिले गर्दाखेरि थोरै ऊ भएको हुनसक्छ।
हजुर हजुर
अब यतिको चम्किलो तारा यो हाम्रो यो गाउँको मात्रै नभई यो देशकै, अब यो देश यो कसको देश भन्दा सन्दीपको देश, यो कसको ठाउँ भन्दा को जन्मेको गाउँ भन्दा सन्दीपको गाउँ भनेर हामी सन्दिप लामिछानेको गाउँ भन्दा हामी एकदम खुसी, गौरवको कुरा पनि छ।
हजुर हजुर, सन्दिप लामिछाने हो, एकदम गौरव। हजुर,
त्यस कारणले गर्दाखेरि अब हाम्रो यहाँ मजाले यो अझ हामीले यो बढाउने तयारीमा छौँ। अझ यहाँ हामीले जति पनि अब खेल मैदानलाई बढाउने, यहाँभन्दा ठुलो बनाउने, अनि त्यसपछि अब कुनै अब भौतिक निर्माणका कामहरू पनि होलान्।
ए हजुर हजुर हजुर
अब अध्यक्षज्यूहरूले पनि भन्नुहोला। अब बजेटको निकाय तल छ, हामीले अब यहाँ बसेर कतिपय हामी जनश्रमदान अन्तर्गत पनि गरिराखेका छौँ यहाँ।
हजुर हजुर।
अब यहाँ यो क्रिकेट मैदान अब यति चाहिँ हाइटमा 1907 मिटरमा, हजुर हजुर हजुर
एउटा कुरा 1900 तपाईँको एकैछिन है, हाम्रो यो समुद्रिक सरी है, सामुद्रिक सतहबाट 1907 भन्नु खोजेको 1907 पनि भन्ने गर्नुहुन्छ, कतिपय लेख्नु पनि भएको छ।
सतहबाट 7 7 हजुर हजुर। यसको नाम 1907 भनेर यो 1907 भनेर यो नाम दिइएको छ।
यता पनि
यो पालिकाबाट 1907 भनेर भनेको छ।
दिएको छ। हजुर,
यो यसको अर्थ भनेको 1907 मिटरको उचाइमा सामुद्रिक सतहबाट 1907 मिटरको उचाइमा रहेको यो मैदान हो।
यसको अर्थ भनेको के हो? रहेको
सायद यो यतिको हाईमा बनेको यो पहिलो ग्राउन्ड पनि हुनसक्छ यो।
जसो पनि हामी थोरै जोड्न चाहन्छौँ, यो तपाईँको नेपालभरिमा सबैभन्दा उचाइमा हाइटमा बनेको यो खेल मैदान भनेर पनि चिन्न सकिन्छ है सर।
हजुर, हाइटमा उचाइमा खेल मैदान चिन्न सकिन्छ। हजुर,
एकदम तपाईँको धेरै हाइटमा छ नि, धेरै हाइटमा छ।
1907 मिटरमा यो लगभग अब यो विश्वमै भनौँ यो यतिको हाइटमा चाहिँ यो पहिलो ग्राउन्ड हो जस्तो लाग्छ मलाई।
हजुर। अनि सर, अनि जस्तै अब एउटा प्रश्न तपाईँलाई के छ भने, जस्तै हाम्रो नेपालमा खेलाडीलाई चाहिँ सम्मान नगर्नुको कारण के होला? किन हो चाहिँ सरकारले चाहिँ किन सम्मान गर्दैन? धेरै कुराहरू त्यस्तो धेरै अब खेलाडीहरू, फुटबल खेलाडीहरू, भलिबल खेलाडीहरू, क्रिकेटहरू खेलाडीहरू आफ्नो चाहिँ अब खेल्नै छोडेर विदेश हुनुपर्ने चाहिँ बाध्यता किन भइरहेछ, के होला? तपाईँले चाहिँ कसरी बुझ्नुहुन्छ यसलाई चाहिँ?
अब यो माथिका नेताज्यूहरूले पनि यो सम्झन पर्ने, यो उहाँहरूको कस्तो छ बुझाइ, अब खेललाई खेलका यस्ता यी खेलाडीहरूलाई हाम्रो नाम विश्वमा चिनाउने खेलाडीहरूको नाम चिनाउनु पर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर
अलिकति ध्यान नदिएको नपुगेको हो कि जस्तो लाग्छ। पक्कै पनि अब त्यस्तो त गर्नु हुँदैन होला, उहाँ मनमा हुँदाहुँदै कतिपय परिस्थितिले अब देशको परिस्थितिले गर्दाखेरि यतातिर ध्यान नगएको हुनसक्छ।
हजुर
अब नेताज्यूहरूलाई पनि म यहीँबाट नमन गर्न चाहन्छु।
हजुर हजुर,
हामीले जब यो सन्दिप लामिछानेज्यूको सम्झना भन्दा पनि उहाँको सम्मानमा सम्मान स्वरूपमा यो हामीले मैदान खन्यौँ।
सम्मान स्वरूप।
त्यसै गरी यो तनहुँमा पनि साम्बाको नाममा एउटा साम्बा चोक भन्ने राख्नुभएको छ अरे।
हजुर, हजुर हजुर
हामीले पनि यो समाचार पढेर हामीलाई पनि खुसी लाग्यो। हामीले पहिलोचोटि हामीले सन्दिप लामिछानेज्यूको नाममा यहाँ मैदान, यहाँ एउटा स्टेडियम हामीले सम्मान गऱ्यौँ। यो गाउँले, यो पालिकाले सम्मान गरेको छ।
हजुर
अब हामीले त्यो उसमा सुनेअनुसार अब हजुरहरू पहिलो यहाँको स्थलगत पहिलो तपाईँहरूले रिपोर्टिङ गरेको लाग्दाखेरि हामीलाई एकदम खुसी लागेको छ।
हजुर सर।
अहिलेसम्म यहाँ अरू पत्रकार सरहरू मैले आएको देखेको छैन।
ए अहिलेसम्म यहाँ रिपोर्टिङ गर्ने स्थलगत कोही पनि आउनु भएको छैन?
अहिले रिपोर्टिङ स्थलगत प्रत्यक्ष यहाँ आउनुभएको छैन। हजुरहरू यो पहिलो हो।
हजुर, एकदम सर, एकदम सर।
हजुरहरूलाई धेरै धेरै धन्यवाद छ, यो पहिलोचोटि आएर हामीहरूको यो ठाउँलाई चिनाइदिनु भएकोमा। यो हाम्रो एकदम यहाँ माथि यो डहरे देउराली छ, यो डहरे देउरालीको काखमा यो रहेको छ यो खेलकुद मैदान।
हजुर, अरविन्द।
यहाँ हामीलाई आज खुसी लागेको छ।
ओके, अनि ओके दर्शक पनि हामी अन्तिम अन्तिममा नै छौँ र तपाईँलाई हामीले चाहिँ यो खेल मैदान पनि देखायौँ र सर मेरो थोरै थोरै अगाडि आउनुहोस् सर। अन्तिममा के भन्न चाहनुहुन्छ म्याडम? थोरै म्याडमसँग जोड्छु म। अन्तिममा के भन्न चाहनुहुन्छ?
मैले अब यो जन्माउन लागि छ, यो यसको प्रगति देख्न पाइयोस्, देश विदेशमा चिनाउन पाइयोस्, हाम्रो गाउँ हाम्रो पालिका भनेर सन्दिप लामिछानेज्यूलाई जोडेर यहाँका युवा युवतीहरूलाई अझ खेलाडीहरूको रूपमा बढाउन पाइयोस्, यही नै छ।
हजुर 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 बढाउन पाइयोस्। Okay, thank you so much.
नमस्ते।
Sir, अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा छ भने।
अब तपाईँहरूलाई पहिलो कुरो यो तपाईँहरू प्रत्यक्ष यहाँ आएर रिपोर्टिङ गरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर।
हाम्रो यो 1907 यसको नाम दिएको छ 1907 07 07 भनेर दिएको छ।
1907 07।
यसको अर्थ चाहिँ 1907 मिटरको उचाइमा रहेको हुनाले यो 1907 दिएको हो।
हजुर हजुर,
हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब यसको हामीले पक्कै पनि अब यो खेल यो फागुन अथवा माघ र फागुनभित्रमा हामीले यो प्रदेश स्तरीय खेल खेलाउँछौँ।
एकदम सर।
अब सबै कुराहरू त अब पालिका अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरूलाई अब सबै थाहा छ। हामी स्थानीयको नाताले र हामीले बुझेअनुसार हामीले यो सुनेको भएर यो खेल अवश्य पनि यो हुन्छ। अब यो भदौको अन्तिमबाट यो काम सुचारू हुन्छ।
अनि के छ, अनि एउटा कुरा जस्तै अब सन्दिप लामिछानेज्यूको सम्मान स्वरूप यहाँ यो बनाउँदै गर्दाखेरि उहाँबाट केही त्यस्तो प्रतिक्रिया के छ, केही आएको छ उहाँबाट, केही भन्नुभएको छ, कसैसँग केही कुराहरू भएको छ?
उहाँले पालिकालाई एकदम धन्यवाद दिनुभएको छ सन्दिप लामिछानेज्यूले।
ए सन्दिप लामिछानेज्यूले। हजुर हजुर
अब केही समयपछि हामीले खबर गर्छौँ, सन्दिप लामिछानेज्यू पनि आउनुहुन्छ।
हजुर हजुर
अब उहाँ आएपछि अब यहाँ अब कसो गर्ने, उहाँसित अझ सरसल्लाह गरेर कति मिटर के गर्ने भनेर अझ हामी उहाँलाई बोलाएर हामीले अब काम अझ सुरु गर्छौँ यहाँ।
हजुर। अनि जस्तै सर, यो चाहिँ मैले ठ्याक्कै ठ्याक्कै मेन कुरा मैले भुलेँ, यो सर यो हाम्रो चाहिँ कति क्षेत्रफलमा यो फैलिएको छ, जस्तै वर्ग मिटर कति छ होला, कति छ होला?
अब यो अहिले यो राउन्डिङमा उताबाट नापे पनि यतासम्म यो 90 मिटर लगभग 100 मिटर छ अहिले।
ए 100 मिटर। हजुर हजुर।
जताततै यो पुरा गोलाकारमा छ, 100 यताबाट नि 100, यताबाट नि जताततै ठ्याक्कै 100 100 मिटरमा छ।
ए गोलाकार भनेको 100, यताबाट 100, यताबाट ए 100 मिटर छ, 100।
अझ हामीले यहाँबाट अलिकति एक लेयर चाहिँ खनेर अझ ठुलो बनाउने 120सम्म बनाउनु पर्छ भनेर हामीले त्यो अनुसारले हामी अगाडि बढेका छौँ।
ओके। अनि अब यो के अरे खेल मैदान बनिसकेपछि होइन, यो रेडी भइसकेपछि अब यसमा चाहिँ अरू भौतिक संरचनाहरू के के बन्छन् यहाँ चाहिँ, जस्तै अब सेवा सुविधाका कुराहरू, जस्तै यहाँ अब यो बस्नको लागि चाहिँ अब यो प्रतीक्षालय भनौँ न, अब यो टोयलेट पनि सायद बनिसकेको छ जस्तो लाग्छ है मलाई चाहिँ, बनिसकेको जस्तो लाग्छ।
हजुर हजुर,
अनि यहाँ चाहिँ पानीहरू छ कि छैन सर?
यहाँ पानी छ। अब यहाँबाट माथि यो देउरालीको ऊबाट यो डरे देउरालीको यो पाउ भन्ने छ, त्यहाँबाट पानी हामीले यहाँ जोडेका छौँ।
हजुर।
अहिले आइरहन्छ
ए ए आर ए ए यो धारामा ए भनेपछि सबै चाहिँ सेवा सुविधा चाहिँ सबै चाहिँ गरिसक्नु भएको छ।
यो धारामा यो निरन्तर पानी आइरहन्छ। यहाँ पानीको छ। अब बिजुली पनि यहाँबाट केही अब एउटा पोल गाडेपछि यहाँ बिजुली पनि आउँछ। अब यहाँ डरेका लागि गएको छ यो बिजुलीको पनि।
हजुर हजुर
अब त्यहाँबाट हामी तान्दैछौँ।
हजुर
अब यही अब 2-4 दिनमा अब यही महिनाभित्रमा हामीले यो बिजुलीको र यो पानीको विषयमा, पानी त यहाँ निरन्तर आइरहेछ। अब यो केले गर्दा थुनियो।
हजुर,
अब अरू कुरा यहाँ अब कुनै एउटा दुईवटा अब भवनहरू बन्छन् होला। अब यसमा अब पालिका अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरूले अब उहाँहरूलाई नै अब थाहा हुन्छ।
बन्छन् होला। ओके
अब हामीलाई अब यसको विषयमा त त्यति थाहा भएन। यो ग्राउन्डको विषयमा र खेलको विषयमा यो हामीलाई थाहा छ, पालिकाले निर्णय गरिसकेको छ।
ओके। भनेपछि यो खेल मैदान सम्पन्न भएपछि यहाँ चाहिँ यो खेल मैदानमा क्रिकेट दबाएर चल्छ, दबाएर चल्छ।
क्रिकेट दरबार चल्छ। अब यहाँ सन्दिप लामिछाने जस्ता अर्काले पनि अब यहाँ नाम चलाउँछ भन्ने हामी आशावादी छौँ।
आशावादी।
हजुर,
जस्तै सर, जस्तै अब सन्दिप लामिछाने जस्तै अब क्रिकेटमा उहाँ धेरै अगाडि बढ्नुभयो, त्यसभन्दा पछाडिको जुन अहिले ब्याजमा कोही छ त्यस्तो यहाँ, कोही क्रिकेटमा अगाडि बढ्दै गरेको कोही छ?
अब यहाँ खेलाडीहरू अब छन्, अब भाइ बहिनीहरू अब खेलिरहेकै छन्।
ए खेलिरहनु भएको छ।
अब उहाँ
ए
विदेश पलायन भइसक्यो क्या, अब क्यार्ने यहाँ
थोरै अब
अहिलेलाई
छैन होइन र
हजुर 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 हजुर
अहिले अब हामीले यहाँ त्यही अनुसारले यहाँ बन्न अब कतिपय खेल्छु भनेर खेलिराखेका नि अब विदेश जाने अब
छन्।
हजुर
यो एउटा फेसन जस्तो चलेको छ। अब त्यसमा पनि यहीँ अब उत्पादन गरेर हामीले सन्दीपले झैँ फेरि पनि अर्का एक दुईजना युवाहरूलाई उमार्नुपर्छ भनेर हामीले यो लागि परेका छौँ।
हजुर हजुर युवालाई उमार्नुपर्छ, तपाईँ लागिरहनु भएको छ।
हजुर, हस्, नमस्कार।
Okay, thank you so much sir. के भन्न चाहनुहुन्छ अन्तिममा, केही भनिदिनुहोस्। सन्दिप लामिछानेज्यूले सायद हेरिरहनु भएको छ होला, के भन्न चाहनुहुन्छ उहाँलाई?
अन्त्यमा हजुर, सबभन्दा पहिला हेर्ने कुरा .com धन्यवाद दिन चाहन्छौँ हामीले।
ओके ओके
र अब आउने भावी पुस्ताहरूको लागि यहाँ हामीहरूले राम्रो गरेर उहाँहरूलाई यहाँ टिकाउनको लागि कसरी टिकाउन सकिन्छ भन्ने कुरामा हामीहरूले यहाँ बढीभन्दा बढी विकासका कार्यक्रमहरू भित्राउने अर्जुन चौपारी गाउँपालिकामा।
हजुर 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 हजुर
र यहाँ पनि यो संरचनाहरू, यो जुन झाडीहरू छ यो फ्याँक्ने अनि एउटा होमस्टे जस्तो राख्ने, पर्यटनको लागि पनि भयो र क्रिकेट खेलाडीहरूको लागि पनि त्यो गर्नको लागि पछि यीहरू पालिकाले यहाँका बुद्धिजीवीहरूले गर्नुहुनेछ र यसको समर्थन र साथ सहयोग हामी सबैको रहनेछ भन्ने कुरा म सबैलाई भन्न चाहन्छु सर।
हजुर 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 भन्न चाहन्छु, सबै सामु राख्न चाहन्छु।
हजुर, राख्न चाहन्छु sir.
Okay, thank you so much.
Thank you.
Okay दर्शकवृन्द, कुरा यति नै थियो।
हामीले तपाईँलाई देखाइ पनि सक्यौँ र यो क्रिकेट मैदान, खेल मैदानको बारेमा कतिमा बन्दैछ, बजेट कति थियो, कति बजेटमा बन्दैछ अनि कहिले सकिन्छ, विविध कुराहरू थिए र हामीले तपाईँलाई सबै कुराहरू चाहिँ अब यहाँ भिडियोमा राखिसकेका छौँ। र तपाईँले यो भिडियो जहाँ जहाँबाट हेरिरहनु भएको छ, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, सक्दो सेयर गरिदिनु होला, सबै सामु यो भिडियोलाई पुर्याइदिनु हुन म एकदम विनम्र आग्रह पनि गर्दछु। र जति पनि अब क्रिकेट प्रेमी सन्दिप लामिछानेलाई जतिजनाले सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, जतिजना पनि बिग फ्यान हुनुहुन्छ, तपाईँलाई पनि एकदम विशेष धन्यवाद छ। र हामी यस खेल मैदानबाट बिदा हुन चाहन्छौँ। Okay, thanks for watching.